चाहिँ अब टेक्स्ट ग्राफिक्सलाई प्रयोग गरेर उसको सोसल मिडियामा काम गर्न सक्यो भने राम्रो इङ्गेजिङ ल्याउन सकिन्छ। अनि बाँकी त अलिकति बुस्टिङ एडभर्टाइजिङको लागि चाहिँ खर्च गर भनेर पनि भन्ने हो क्या यो इन्टर्नसिपमा पनि। त्यो भयो भने हामीले राम्रो लिड उसलाई चाहिँ दिन सकिन्छ। अनि 30-70 मात्र गर्न सक्यो भने पनि जस्तो अब 70% भिडियो सर्ट रिल्सहरू हालेर, स्टोरिजहरू हालेर अनि कन्सेप्टहरू पनि दिने हो क्या। तपाईँको being as a social media manager भनेको चाहिँ कस्तो किसिमको कन्टेन्टहरू चाहिँ मार्केटमा बिक्छ होइन, त्यो कुराहरूलाई ध्यान दिएर काम गर्ने सर। अब तपाईँको चाहिँ कस्तो कन्टेन्टहरू बिक्छ अनि हुक जस्तो हुक कन्टेन्ट भनेको अहिले जस्तो तपाईँले हुक कन्टेन्टको बारेमा कतिको थाहा छ तपाईँलाई? जस्तो एटेन्सन गर्ने त्यस्तो किसिमको मार्केटिङ आइडियाज तपाईँले देख्नुभएको छ कि छैन? स्टप गर्नुहोस् त तपाईँले, अनि म तपाईँलाई स्क्रिन सेयर गरेर अनि पछाडि ठिक छ। त्यो भयो भने अब यो डिजिटल एजेन्सीको चाहिँ सँगसँगै नै के कामहरू गरौँला खिम सर है? तपाईँ अलिकति एफिलिएटमा अब एक्टिभ रहनु भएन भनिसकेपछि अब प्रोजेक्टमा त एक्टिभ हुनु होला नि। ड्याङ्की ड्याङ प्रोजेक्ट यताबाट आउँछ, तपाईँले हजुरको स्टप गर्नु त यो उसलाई के भन्छ मिटलाई, गुगल स्क्रिनलाई स्टप गर्दैन, म यहाँबाट सेयर गर्छु। जस्तो तपाईँको चाहिँ सोसल मिडियामा भनेको त अब being as a social media manager थाहा हुनुपर्ने भन्ने कुरा चाहिँ सोसल मिडियाको मेन फिचरहरूले कसरी काम गर्छ, स्केड्युलिङ सिम्पल गरिदिने होइन। सोसल मिडिया म्यानेजर बन्नु फेरि त्यति टफ छैन नि। जस्तो तपाईँले चाहिँ एक महिनाको कन्टेन्ट 2-4 दिनमा मजाले बनाउनुहुन्छ अनि स्केड्युल गरेर राखिदिनुहुन्छ हो। अनि तपाईँको चाहिँ दिनमा गएर तपाईँले 1 घन्टा राम्रोसँग हेर्नुभयो भने मजाले उसको चाहिँ काम गर्न सक्नुभयो। अनि त्यो गर्दाखेरि के हुन्छ भन्दाखेरि जस्तो चाहिँ मैले हुक मार्केटिङको कुरा गरिराख्दाखेरि अब म कस्तो हुक मार्केटिङको चाहिँ इक्जाम्पल तपाईँलाई देखाउँछु ल। X infinity digital आज भोलि अलिकति ट्रेन्डिङमा यो हुक मार्केटिङ पनि बढी छ क्या। अनि यो हुक मार्केटिङ गर्नका लागि कहाँबाट फुटेजहरू निकाल्ने भन्ने कुरा पनि हुन्छ होइन। जस्तो कि तपाईँको हुक मार्केटिङको चाहिँ इक्जाम्पल मैले तपाईँलाई देखाउँछु, पर्खिनुहोस् ल। जस्तो यो hook marketing, hook 3 सेकेन्डमा चाहिँ त्यो फुटेजले चाहिँ हुक गर्नु पर्यो क्या होइन। यो चाहिँ के को मार्केटिङ गरेको, बाहिर युरोप पठाउने के अरे बाहिरको मार्केटिङ गरेको हो। यस्तोलाई हुक मार्केटिङ भन्छ। क्याफे खानाहरूको मार्केटिङ गरेको, हुक गर्यो नि त सुरुमा। जस्तो यसलाई चाहिँ हुक मार्केटिङ भन्छ। यस्तो किसिमको मार्केटिङ, हुक मार्केटिङ प्रयोग गर्न सकिन्छ। अनि त्यस पछाडि गएर फरक फरक किसिमको मार्केटिङ स्ट्राटेजीहरू being as a social media manager भएर चाहिँ दिन सकियो। अनि अब स्कुलको हामीले नर्मल्ली अब गऱ्यो भने कस्तोले चाहिँ अब स्कुलको बढी अटेन्सन लिन सक्छ, जस्तो अब राम्रो राम्रो स्कुलको एक्टिभिटिजहरू उनीहरूले फुटेजहरू खिचेर पठाइदिनु पर्यो होइन। त्यसलाई चाहिँ अब हामी बिङ एज अ मार्केटिङ कुन पर्पोजले चाहिँ कुन वेबाट चाहिँ क्रिएटिभली हामीले मार्केटिङ गर्ने भन्ने कुरा चाहिँ हाम्रो हातको कुरा हो कि खिम सर, बुझ्नुभयो नि। सो उसो भए म त्यो स्कुलको चाहिँ म हजुरलाई भोलि फाइनल गरेर जिम्मा दिउँला सर है। अनि हजुर हजुर, बोर्डिङ स्कुल, हजुर, झापाको हो, झापाको हो। म तपाईँको चाहिँ हेरेर तपाईँलाई भन्छु किम सर। अनि एक महिना जति तपाईँको एक महिना चाहिँ तपाईँको इन्टर्नसिप जसरी हामी काम गर्छौँ भने अब पछाडि अब ऊ कन्टिन्यू गर्न चाहन्छ भने चाहिँ अब पेड कन्टिन्यू पनि गर्न लगाउँला क्या। हाम्रो यो सोसल मिडियाको प्याकेज त हाम्रो यहाँ छ नि, हजुरले देख्नुभएको होला के अरे, सोसल मिडियाको प्याकेज मल्टिभर्सिटीमा देख्नुभयो होला नि हजुरले। यो जस्तो सोसल मिडियामा चाहिँ हामीले के के दिने भन्ने कुरा हुन्छ सर, होइन? जस्तो अब ऊ क्लाइन्ट आइसके पछाडि हामीले दिने भनेको जस्तो यो सोसल मिडिया ह्यान्डलिङको प्याकेज यो हो है सर, ऊ यहाँ छ। प्रिमियम प्याकेजमा उसले के के पाउँछ भन्दाखेरि जस्तो यो 7,000को प्याकेज छ, यसमा चाहिँ 8वटा पोस्टहरू पाउने भयो, अनि भिडियो कन्टेन्टहरू पाउने भयो, इङ्गेजिङहरू गराइदिने भयो, अनि उसको डाटाहरू म्यानेज गरिदिने भयो। सिम्पल उसको अब वेबसाइटहरू छैन भने वेबसाइट चाहिँ अलिकति लङ टर्म काम गर्यो भने चाहिँ ल वेबसाइटहरू पनि ह्यान्डल गरिदिने, गुगल प्रोफाइलहरू हेरिदिने यो प्याकेजमा छ, होइन? अनि अर्को तपाईँको 25,000को प्याकेजमा चाहिँ अलिकति धेरै कुराहरू छ, अलिकति फलोवर्सहरू बढाइदिने, पेड मार्केटिङहरू गराइदिने, यो कुराहरू यसरी प्याकेज बनाएर राखेको छ नि सर यो। अनि तपाईँले अब यो सबैको बारेमा चाहिँ ब्लगमा हाम्रो लेखेर राखेको छ। तपाईँले अब के छ त यसको फाइदा भनेर चाहिँ सोधिहाल्यो भने जस्तो यहाँ चाहिँ तपाईँको ब्लगमा चाहिँ तपाईँको कहाँ छ भनेर भन्नुहुन्छ भने डिजिटल मार्केटिङ सर्भिसेस भनेर नै छ क्या। तपाईँलाई म देखाउँछु, पर्खिनुहोस् है। डिजिटल मार्केटिङ सर्भिसेसको सेक्सनमा डिजिटल मार्केटिङ ट्रेनिङ रहेछ यो, डिजिटल मार्केटिङ सर्भिसेस। के हो यो? डिजिटल मार्केटिङ सर्भिसेस छैन क्या? यहाँ छ, ऊ यो सेक्सनमा छ क्या सर। जस्तो तपाईँको यो टपिक्समा के छ भन्दाखेरि सामाजिक सञ्जाल फेसबुक युट्युब भन्दा वेबसाइट नै किन महत्त्वपूर्ण छ त व्यापारीहरूको लागि भनेर यहाँ पोइन्ट पोइन्ट सबै लेखेको छ है। तपाईँको जस्तो कि तपाईँको चाहिँ क्रेडिबिलिटी र तपाईँको प्रोफेसनल हुने भयो, तपाईँको कन्टेन्टहरू कन्ट्रोल गर्न सक्ने भयो, सर्च इन्जिनमा चाहिँ एसइओमा चाहिँ माथि आउने भयो, ब्रान्ड आइडेन्टिटी हुने भयो, होइन? अनि कम्प्रिहेन्सिभ इन्फर्मेसनहरू जाने भयो, लिड जेनेरेसन गर्ने भयो। यी कुराहरू वेबसाइट नै किन भन्यो भने यति तपाईँले प्रेजेन्ट गर्न सक्नुभयो भने इनफ हो क्या तपाईँको व्यापारीहरूलाई, होइन? अनि त्यस एकदम त्यही कुरा राखेको छ। अनि त्यस पछाडि एसइओ चाहिँ किन व्यापारमा महत्त्वपूर्ण छ भनेर कसैले सोध्यो भने यो कुराहरूले गर्दाखेरि हुन्छ भन्ने, जस्तो इन्क्रिज ट्राफिक भिजिबिलिटीहरू हुन्छ, ट्रस्टेड र क्रेडिबिलिटी हुन्छ, कस्ट इफेक्टिभ भयो, होइन? यस्तो यो सबैको बारेमा लेखेर राखेको छ क्या यसमा सर। अनि त्यस पछाडि अब सोसल मिडिया ह्यान्डलिङको बारेमा पनि छ, जस्तो कि social media handling package, social media आफैले गर्नुभन्दा चाहिँ एक्सपर्ट, अब जानी नजानी मान्छेले आफ्नै फेसबुक पेजहरू चलाइरहेका हुन्छन्, हो कि नै? पेज चलाएर जानेर नजानेर के के गरिरहेका हुन्छन्। आफैले गर्नुभन्दा चाहिँ जस्तो तपाईँ त अब सिकिराख्नु भएको छ अथवा चाहिँ सिक्नेबाट एक्सपर्टबाट गर्दा चाहिँ सोसल मिडियामा जिम्मा दिँदा के फाइदा हुन्छ त भन्ने कुरामा चाहिँ यहाँ छ क्या। जस्तो स्ट्राटेजिक इन्साइट होला, तपाईँको टाइम म्यानेजमेन्ट, उसले फ्रिली उसले यो विषयमा सोच्नु परेन नि त, सोसल मिडिया ह्यान्डलरले सोचेर उसलाई चाहिँ कस्टमर दिने के गर्ने भन्ने कुरा गर्ने भयो, होइन? प्रोफेसनल कन्टेन्ट क्रिएसन गर्ने भयो, अनि कन्टेन्टको चाहिँ तपाईँको इङ्गेजमेन्ट राम्रो गराउने भयो, पर्फर्मेन्स ट्र्याकिङहरू गर्न सक्ने भयो, यो कुराहरू गर्न सक्ने भयो नि त। योभन्दा अरू अरू कुराहरू पनि छ, जस्तो तपाईँको अरू सबै म तपाईँलाई यो लिङ्क हेर्नु होला तपाईँले, यो ब्लग सेक्सनमा छ, यो ब्लग सेक्सनमा सबै पढ्नुहोस्। अनि त्यो भयो भने तपाईँले यो पनि हेर्नुहोस् तपाईँले, र चाहिँ यो सब सेक्सनको अनि त्यस पछाडि त्यो डिजिटल मार्केटिङ एजेन्सीवाला भिडियो तपाईँले हेर्नुभयो भने नर्मल्ली तपाईँलाई चाहिँ प्रोजेक्ट गर्न चाहिँ ठुलो चाहिँ हुँदैन क्या। तपाईँले भनौँ न आफ्नो सोलो डिजिटल एजेन्सी चलाउन, अनि तपाईँलाई यताबाट तपाईँले प्रोजेक्ट मात्र गर्नसम्म सक्ने बन्नुहोस्, प्रोजेक्ट आउँछ खिम सर जति पनि म दिउँला। तपाईँ के अरे सर ल प्रोजेक्ट भन्नुहोस् म ल्याउँला, त्यो प्रोजेक्टको चिन्ता छैन। त्यो गरौँ है त सर। ल आज यति नै गरौँ, हुन्छ। अब कुरा यस्तै छ हाम्रो, सकिन्न के अरे होइन। क्लास मेरो के अरे आज के भन्छ अरे दुईजना यो 9 to 10 मा पढ्ने दुईजना छन्। एकजना म्याम चाहिँ तपाईँको ऊ भयो के भन्छ अरे अलिकति बिरामी हुनुहुन्छ अरे, अर्को सरले अलि भ्याइएन सर भन्नुभएको छ, त्यही भएर 9 to 10 को गरिनँ, त्यही भएर तपाईँले लिइहालेको। जे होस् त्यस्तो छ। अब हुन्छ, धेरै कुराहरू यो काम गर्दै जाउँ अनि बाँकी धेरै कामहरू गर्दै जाउँ ल खिम सर। है त ल खिम, हस् हस् हस्।